बजारमा त अब गर्भनिरोधका त विभिन्न खालका साधनहरू अभाइलेबल छ नि त होइन त। अनि यसको बारेमा जानकारी लिने, यसको बेनिफिट अनि यसको हानिहरू के के हुन्छन् त्यसको बारेमा पनि जानकारी लिने र अब म यो युज गर्छु यो युज गर्छु भनेर आफ्नै मनले छनौट गर्ने पनि अधिकार हरेक व्यक्तिलाई हुन्छ। ल, यो अधिकारहरू, मेरो अधिकार यो हो भनेर जानकारी पाउने त सबैलाई हक छ नि त। त्यही भएर यो अधिकारहरू यहाँ बुझ्नुभयो। केही छ यो रिलेटेड सोध्नुपर्ने कसैलाई छ? क्वेसन छ भने पछाडिबाट पनि सोद्धा हुन्छ, माइक पास गर्छु है म। छ? अहिले सोध्न नमन लागे पनि मेरो कक्षामा आएर सोद्धा नि हुन्छ है। ल, अब अलिकति एचपिभी को बारेमा पनि हेरौँ है त। ल, अस्तिदेखि सरले एसेम्ब्लीमा 23 गते हाम्रो स्कुलमा खोप लाउन आउनुहुन्छ भनेर भनेको भने हुनुहुन्छ नि होइन, सम्झिराख्नु भएको छ होला नि 23 गते के हो भनेर। ल, किन जरुरी छ, यो के हो भनेर अलिकति ल, यो पाठेघर भनेर त थाहा छ होला नि होइन, थाहा छ कि छैन? स्वास्थ्य क्लासमा पनि हेरिराख्नु भएको छ होइन, पढिराख्नु भएको कुरा हो है। अब हामीले अब यो एचपिभी किन जरुरी छ भन्दाखेरि पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि है। यो एरो देखिरहेछ? ल, यो पाठेघर है, अनि यो पाठेघरको मुख, यो मुखमा हुने क्यान्सरबाट बच्नका लागि नै हाम्रो एचपिभी खोपको महत्त्व रहेको छ। यो भनेको हाम्रो के छ त, यो यस्तो एकचोटि यो पिक्चर सम्झिराख्नु ल, यो चिप्लो छ नि होइन, यो भनेको नर्मल खालको नर्मलमा हुने पाठेघरको मुख हो भने भनेको विश्वमा महिलाहरूमा हुने क्यान्सर मध्ये चौथो नम्बरमा आउँछ, क्यान्सरमा सबसे चौथो नम्बरमा आउँछ र संसारमा हरेक वर्ष 5,70,000 महिलाहरूमा यो पाठेघर मुखको क्यान्सर देखिरहेको र त्यो रोग त्यतिजनामा 3,11,000 महिलाहरूको मृत्यु भइरहेको देखिएको छ। त्यस्तै गरी सन् 2020 को तथ्याङ्क अनुसार जतिजनालाई है पाठेघर मुखको क्यान्सर लागेको छ त्यो मध्ये 88% को मृत्यु भइरहेको नै देखिरहेको छ। त्यसैले यो खोप चाहिँ एकदमै जरुरी छ भनेर जान्नुभयो। ल, अब त्यो त विश्वको कुरा भयो, नेपालमा हेरौँ है त। नेपालमा हरेक वर्ष 2169जना महिलाहरूलाई पाठेघर मुखको क्यान्सर हुन्छ र यो क्यान्सरबाट हरेक दिन चारजनालाई यो महिलाहरूमा मृत्यु हुन्छ भन्ने अनुमान गरिएको छ। नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये सर्भाइकल क्यान्सर अथवा पाठेघर मुखको क्यान्सर दोस्रो नम्बरमा देखिएको छ। ल, यसको मुख्य कारण के, हामीले एचपिभी को किन लाउने भन्दाखेरि मोर देन 80% पाठेघर मुखको क्यान्सर चाहिँ हाम्रो एचपिभी भाइरस अथवा ह्युमन प्यापिलोमा भाइरसले भएको कारणले गर्दाखेरि हाम्रो खोपको महत्त्व रहेको छ। समयमै जाँच र खोप लगाउँदा यसलाई रोक्न सकिन्छ। पाठेघर मुखको क्यान्सर कसरी हुन्छ भन्दाखेरि एचपिभी भाइरस भनेको ह्युमन प्यापिलोमा भाइरसको आक्रमण हाम्रो पाठेघरको मुखमा हुन्छ र धेरै वर्षसम्म असर गरिसकेपछि त्यहाँका कोष अथवा सेल्सहरूलाई कमजोर बनाउँछ र क्यान्सर हुन्छ। अघि देख्नुभयो नि त्यो नराम्रो खालको दृश्य, त्यो भनेको चाहिँ त्यस्ता खालको हुँदै जान्छ। दीर्घकालीन सङ्क्रमणले कोषहरूमा असामान्य रूपले वृद्धि गर्छ। के हो भन्दाखेरि एचपिभी इन्फेक्सन चाहिँ हामीलाई नर्मली नहुने चाहिँ होइन, होइन, भइरहेको हो। तर एकचोटि इन्फेक्सन भयो भन्दैमा हामीलाई त्यो क्यान्सर लागिराख्ने होइन। धेरै पटक पटक त्यो के भन्छ क्या इन्फेक्सन भइसकेपछि 15देखि 20 वर्षसम्म पनि इन्फेक्सन भइरह्यो भने त्यसपछि चाहिँ हामीलाई के त्यसले क्यान्सरको चाहिँ रूप लिन्छ। त्यही भएर यो एचपिभी भ्याक्सिन लगाइयो भने चाहिँ 80% भन्दा धेरै हदसम्म चाहिँ हामीले यो क्यान्सरलाई रोक्न सक्छौँ। र रोग सर्ने माध्यम र लक्षणहरू। ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभीको सङ्क्रमणबाट व्यक्तिको यौनाङ्गको छाला र म्युकस मेम्ब्रेन, यौनबाट निस्किने तरल पदार्थको सम्पर्कमा आयो भने यो रोग सर्छ। भनेको जुन कुनै व्यक्तिलाई यो भाइरसले सङ्क्रमण गरिसकेको छ भने त्यो मानिसबाट अर्को मानिसलाई सर्ने हो। कसरी सर्छ भन्दा असुरक्षित यौन सम्पर्क गरियो भने अथवा तरल पदार्थको सम्पर्कमा आयो भने यो रोग सर्ने हो। यौन क्रियाकलापमा सक्रिय अधिकांश महिलाहरूमा अथवा महिलाहरूमा एचपिभी, मैले भने नि हामीलाई यो के भन्छ इन्फेक्सन नहुने चाहिँ होइन, यौन क्रियाकलापमा लागेपछि हामीलाई कहिले इन्फेक्सन हुन चाहिँ सक्छ, तर एकचोटि इन्फेक्सन भयो भन्दैमा हामीलाई क्यान्सर भइहाल्ने चाहिँ होइन। र सुरुको अवस्थामा इन्फेक्सन भएको बेलामा चाहिँ हामीलाई केही पनि लक्षण चिन्हहरू चाहिँ देखिँदैन, त्यही भएर जबसम्म जाँच गरिँदैन मलाई छ भनेर थाहा पनि हुँदैन है। मानव शरीरमा क्यान्सर गराउने उच्च जोखिम भएका एचपिभी भाइरसको पटक पटक अघि भने नि है सङ्क्रमण भएर 20 वर्षसम्म सङ्क्रमण रह्यो भने पाठेघरको।